हो, बाँचुन्जेल चाहिँ नि पल्लो घरको छिमेकीलाई पनि माया गर्नुहोस् है, वल्लो घरको छिमेकीलाई पनि माया गर्नुहोस्। त्यो मरेपछि देखाउटी माया चाहिँ प्लिज अरूलाई सुनाउँदै नहिँड्नुहोस् नि। मैले त यस्तो गरेको थिएँ नि, बिचरा त्यस्तो भन्दै थियो नि, राम्रो थियो नि, एक दिन उसलाई पैसा चाहिरहेको थिएछ, मैले फ्ल्याट्टै दिइहालेँ भन्दै चाहिँ प्लिज नहिँड्नुहोस्। जिउँदो हुँदैखेरि माया गर्नुहोस् र माया देखाउनुहोस् र त्यति बेला भन्नुहोस् उसलाई, मैले तिमीलाई यति बेसी माया गरेको छु भनेर। मरेपछि होइन है प्रिय हो। र कतिजनाले भन्दैछ अरे सोनाम गोले चाहिँ बित्थामा भ्युजको लागि रुन्छ अरे फेसबुकमा भनेर। प्लिज म यहाँबाट तपाईँलाई दामी कुरा भन्छु कि जब पनि तपाईँको हृदयमा भित्री चोट छ नि, त्यति बेला तपाईँको आँखामा आँसु आएन भने चाहिँ नि सोनाम गोलेलाई भन्नुहोस्। जब पनि तपाईँको हृदयमा त्यो चोटहरू हुँदा तपाईँको आँखाबाट टुप टुप आँसु आउँछ नि, त्यो चाहिँ मायाको आँसु हो नि, देखाउटी आँसु होइन। सोनाम गोलेले केही पनि देखाउटी गरेको छैन। तपाईँको हृदयमा जब भित्र आफ्नो फ्यामिलीमा जे चोट आउँछ नि, त्यति बेला आँसु आउँछ। त्यो आँसु चाहिँ त्यहाँदेखि तपाईँले याद पाउँछ कि ए सोनाम गोलेको आँसु चाहिँ भित्रीको चोटको आँसु रहेछ भनेर।